नमो भगवते वासुदेवाय। आज मैले एउटा नीतिपरक कथा यहाँहरूलाई सुनाउने विचार गरेँ र सत र असत सम्बन्धी, इमान्दारिता र बेइमानिता सम्बन्धी कुराहरू चाहिँ यस कथामा समावेश भएका छन्। सानो कथा छ। एकजना दाउरे, जसले दाउरा वनबाट ल्याउने अथवा त्यसलाई चाहिँ बेच्ने अनि त्यसैको आय आर्जनले आफ्नो घर जीविका चलाउने काम चाहिँ उसले गर्ने गर्थ्यो। एक दिन त्यो दाउरे नदीको किनारमा गएछ। नदीको किनारमा एउटा रुख रहेछ। त्यस रुखमा चढेर बन्चराले दाउरा काट्न लागेछ र बन्चराले दाउरा काट्दा काट्दै एकाएक उसको हातबाट बन्चरो पानीमा खस्यो। अनि दाउरेलाई असाध्यै पिर पर्यो। अनि उसले रुखबाट तल झर्यो। झरेर अनि त्यो नदी किनारमा पुरपुरामा हात लाएर बसेर धेरै चिच्याउन थाल्यो, कराउन थाल्यो, रुन थाल्यो कि अब मेरो यो गरी खाने भाँडो सबै भ्याइयो, अब मैले जहान केटाकेटी कसरी पाल्ने हो भन्ने उसलाई चाहिँ धेरै बिलौना आए, धेरै रुनी कराउनी गर्यो। त्यही रोइरहेको थियो एकाएक अनि त्यो जलबाट जलदेवता प्रकट हुनुभयो। अनि जलदेवता प्रकट भइसकेपछि, बाबु किन रोएको यसरी, तिमी किन रोएका छौ, किन चिच्याएका छौ भनेर जलदेवताले प्रश्न गरिसकेपछि अनि दाउरेले भन्यो, प्रभु मेरे त्यही बन्चराको सहायताले अनि मैले सबै दाउराहरू खोज्थेँ अनि मैले आफ्ना जहान केटाकेटी पालिरहेको थिएँ। आज मेरो हातबाट यही पानीमा बन्चरो खस्यो, अब त्यो बन्चरो मैले निकाल्न पनि सक्दिनँ, बन्चरो अब मेरो अप्राप्य भइसक्यो, के गरौँ? त्यही भएर ठुलो पिर परेर म बसेर चाहिँ गएर रुनी कराउनी गरेको हुँ प्रभु भनेर त्यो दाउरेले त्यति भनिसकेपछि अनि जलदेवता फेरि अनि पानीमा डुबुल्की मार्नुभयो। पानीमा डुबुल्की मारेर अनि स्वात्त त्यहाँ हातमा सुनको बन्चरो लिएर निस्किनु भएछ। अनि बाबु यही हो तिम्रो बन्चरो भनेर त्यो सुनको बन्चरो चाहिँ यहाँ देखाउनु भयो। देखाउँदाखेरि होइन प्रभु, यो त मेरो बन्चरो त होइन भनेर दाउरेले भन्यो। अनि त्यस फेरि डुबुल्की मार्नुभयो अनि चाँदीको बन्चरो ल्याएर देखाउनु भयो। यो हो भन्दा होइन, यो पनि मेरो बन्चरो होइन। अनि फेरि डुबुल्की मार्नुभयो अनि फलामको बन्चरो लिएर चाहिँ आउनुभयो। अनि यो बन्चरो हो तिम्रो भन्दाखेरि ओहो बन्चरो त हो प्रभु, यो मेरो बन्चरो, यही हो मेरो बन्चरो। मैले कतैबाट पनि यो बन्चरो प्राप्त गरौँला भन्ने अब ममा कुनै पनि आश थिएन, तर हजुरले चाहिँ गएर आज मलाई यो बन्चरो ल्याइदिएर मलाई ठुलो ऋणी बनाउनु भयो। म धेरै आभारी छु, मैले यो ऋण तिर्न सक्दिनँ हजुरको, म धेरै आभारी छु, धेरै खुसी भएँ भनेर अनि त्यो दाउरेले जलदेवतालाई भन्यो। अनि त्यो भनिसकेपछि जलदेवताले विचार गर्नु पर्यो, आहा यो कति इमान सुनेर जलदेवता असाध्यै प्रसन्न हुनुभयो। ओहो यो अब ती कति इमान्दार हौ, कति सत्परायण हौ, परायण हौ तिमी, साह्रै खुसी लाग्यो मलाई। त्यसकारण तिम्रो यो इमान्दारितालाई देखेर म खुसी भएँ र मैले खुसी भएर तिमीले यो सुनको बन्चरो पनि राख, यो चाँदीको बन्चरो पनि राख, अनि यो फलामको बन्चरो पनि तिमीले राख भनेर अनि फ्याट्ट त्यही फेरि त्यही जलमा अन्तर्ध्यान हुनुभयो जलदेवता। अब त्यो दाउरे हेरेको हेरै भयो, अवाक भयो त्यो हेरेको हेरै भयो। अनि त्यसपछि अब के गर्ने होला, कसो गर्ने होला भन्ने ठुलो चिन्ता भयो उसलाई। अनि एकैछिन त्यहीँ अवाक भएर बसिरह्यो। त्यसपछि अब फर्केर तिनटै बन्चरा लिएर ऊ घरमा आयो। घरमा आइसकेपछि त्यो त्यहाँको घटनाक्रम चाहिँ सबै आफ्ना घर परिवारलाई बतायो, सुनायो। अनि गएर छरछिमेकमा अरूलाई पनि ती सबै कुराहरू चाहिँ उसले चाहिँ सुनाउने बताउने काम चाहिँ उसले गर्यो। अनि सबै दङ्ग परे, आश्चर्य माने, के हो यस्तो यो। र त्यसैमध्ये एकजनाले चाहिँ ओहो यसरी हुँदो रहेछ, एउटा लोभी फेरि त्यहाँ चाहिँ निस्केछ, होइन अब मैले पनि त्यहाँ त्यो उपाय त गर्न पर्यो भनेर त्यो लोभीले चाहिँ गएर एउटा बन्चरो लिएर त्यही नदीको किनारमा दाउरा काट्न भनेर गएछ। अनि गयो, गइसकेपछि त्यहाँ गएर उसले चाहिँ 3 पटकसम्म बन्चराले त्यो रुखमा दाउरा काट्दै थियो। अनि जानी जानी उसले त्यो बन्चरो पानीमा झार्यो, तर नाटक गर्यो, आफै बन्चरो फुत्केर झऱ्यो भन्ने किसिमको चाहिँ अभिनय गरेर अनि फेरि तल झरेर उही दाउरे रोए चाहिँ हेरेर ऊ चाहिँ रुन थाल्यो। अनि जलदेवता आउनुभयो, किन रोयो बाबु भन्दाखेरि यस्तो यस्तो भयो प्रभु भनेर भन्यो। ए भनेर फेरि जलदेवता चाहिँ डुबुल्की मार्नुभयो अनि सुनको बन्चरो ल्याएर दिनुभयो। यही हो बाबु तिम्रो बन्चरो भन्दाखेरि अँ हो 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 यही हो मेरो बन्चरो, यही हो भनेर सुनको बन्चरो प्राप्त गर्नलाई ऊ चाहिँ एकदम लालायित भयो। अनि त्यो लालायित भइसकेपछि अनि जलदेवताले भन्नुभयो, ओहो बाबु तिमीमा इमान्दारिता पनि रहेनछ, तिमी झुट बोल्ने रहेछौ, तिमी सत्परायण पात्र चाहिँ रहेनछौ, त्यसकारण यो सुनको बन्चरो राख्ने अधिकार तिमीमा छैन, तिमीले यो सुनको बन्चरो पाउन सक्दैनौ, तिमी त्यस लायकका चाहिँ रहेनछौ भनेर जलदेवता चाहिँ ठ्याक्क फेरि उसमा अन्तर्ध्यान हुनुभयो, त्यही जलमै अन्तर्ध्यान हुनुभयो। र अनि त्यो नक्कली लोभी नक्कली दाउरेले सुनको चाँदीको बन्चराको प्रलोभनमा आफ्नो भएको फलामको बन्चरो पनि गुमाएर अनि चित्त बुझायो र उसले भन्यो जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भनेर भन्ने गर्थे, आज मेरै कर्मको अनुसारको फल मैले प्राप्त गरेँ भनेर चित्त बुझायो।